मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्।
नमुछे आमा दहीमा टिका नछरे जमरा, यो गीत बिना, यी धुन बिना दसैँ तिहार अधुरो छ। मेरो सौभाग्य हो आज म यही गीतका सर्जक आदरणीय नारायण रायमाझी साथमा हुनुहुन्छ। उहाँसँग मैले यही गीतको प्रसङ्ग जोडिराख्दाखेरि दसैँको माहौल छ, तपाईँले यो बेलामा सबैभन्दा बढी सुन्ने गीत पर्छ र यो गीतको प्रसङ्गमा मैले थोरै कुराकानी गर्ने अवसर पाएको छु। 2055 सालमा पहिलोचोटि रेकर्ड भएको यो गीतको लिरिक्स शब्द लेख्नुभएको आदरणीय लक्ष्मण रायमाझीले हो र यसको कम्पोजिसन र स्वर मेरो अगाडि स्वयं हुनुहुन्छ दाई नारायण रायमाझीले, उहाँले गर्नुभएको हो। दाई, अब यो गीत सुरुमा तपाईँलाई यी शब्दहरू कोरा कागजमा तपाईँको हातमा परेपछि त्यो बेलाको क्षणमा तपाईँले के महसुस गर्नुभयो र शब्द पढिसकेपछि तपाईँका मनमा के कुराहरू आए, त्यतिखेरको प्रसङ्ग जोडिदिनुहोस् न।
लक्ष्मण सर, आज कति मिठो प्रसङ्ग उठाउनुभयो। दसैँकै माहौल थियो, म काठमाडौँमा बस्थेँ, दाई परासी बस्नुहुन्थ्यो आफ्नो आफ्नो कामको सिलसिलामा र वर्षमा हामी प्राय गरेर दसैँ दसैँमा चाहिँ दाईसँग भेट हुन्थ्यो पाल्पामा। दाई अत्यन्तै गीतहरूमा लेख्न चाहिँ मन पराउने, गीतहरू लेख्ने गर्नुहुन्थ्यो र मैले लेख्ने भन्दा पनि मैले सङ्गीतमा चाहिँ मैले अलिक बढी अझै मेरो झुकाव थियो। दसैँमा घरमा जाने बेलामा दाइले आफ्नो डायरीहरू पल्टाउनु भयो। अनि दाइले हुन त म काठमाडौँ आउनुभन्दा अगाडि पनि यस्तो लडाइँका गीतहरू, परदेशीका गीतहरू दाइले धेरै चाहिँ लेखेर मलाई दिनुभएको थियो र ती गीतहरूले मलाई गाउँमै हुँदाखेरि पनि मलाई चिनाएको थियो र काठमाडौँमा आएपछि पनि त्यो कारगिल रणभूमि अनि श्रीलङ्काको लडाइँ, त्यो गीतहरू पनि मैले गाइसकेको थिएँ। पछि दाइले यो गीत मलाई पढ्न दिनुभयो। पढ्दा पढ्दै मेरो काँडा उम्रे शरीरभरि चाहिँ म अचम्मको एउटा फिल भयो मलाई। त्यो गीत कुनै एउटा सीमाको, पराईको सीमाको रक्षा गर्दा गर्दै ढलेको एउटा नेपालीले को कथामा लेखेको हुन त दाइले, तर त्यो गीत चाहिँ पछि गएर आफ्नै जीवनमा चाहिँ घट्यो त्यो घटना। दाइको अल्प आयुमै यो धरती छोड्नुभयो दाइले। त्यो गीत चाहिँ मैले धेरै पटक गाउने प्रयास गरेँ र धेरै पटक चाहिँ मैले लय हालेँ र स्टुडियोमा चाहिँ मैले धेरै पटक गाउने प्रयास गरेँ, तर मलाई चित्त नबुझ्ने, फेरि गायो चित्त नबुझ्ने र रेकर्ड गरेर भिडियो गरेर यति धेरै चर्चामा आयो त्यो गीत। अब यति धेरै मन पराइयो, तर त्यो मन पराइएको गीत चाहिँ संसारले मन परायो आफ्नो कृति भन्ने कुरो दाइले देख्नु पाउनु भएन। जुन बेलामा यो गीत एकदमै चर्चामा पिकमा पुगेको थियो, तर त्यति बेला चाहिँ करिब करिब चाहिँ दाई अस्वस्थ भइसक्नु भएको थियो र यो मेरो गीत यति रुचाइएको छ भन्ने कुरो दाइले सायद चाहिँ त्यो बेला राम्रोसँग महसुस गर्न पाउनु भएन। एउटा प्रसङ्ग संयोग, म गोर्खा पल्टन फिल्मको प्रमोसनको क्रममा चाहिँ म सुदूरपश्चिमतिर जाँदै थिएँ। हामी कोहलपुरमा चाहिँ राति भइसकेको थियो अनि खाना खाएर जाउँ है भनेर धनगढी जाने क्रममा, होइन राति राति जाउँ तर खाना खाएर जाउँ भन्ने भयो। अनि साइड लगायौँ एउटा होटलमा, त्यहाँ नमुछे आमा गीत घन्किरहेको रहेछ। अनि हामी खाना खान बस्यौँ। खाना खाँदा खाँदै नै त्यो पटक पटक चाहिँ त्यो गीत बजाउनु भयो। फेरि त्यो गीत चाहिँ त्यहाँ सकियो, त्यो आफ्नो रेकर्ड प्लेयर त्यतिखेर क्यासेट थियो, बन्द भयो। त्यसपछि एफएम खोल्दाखेरि एफएममा पनि त्यही गीत बजिरहेको थियो। त्यसपछि अनि मसँगको एउटा साथीले भन्नुभयो, के यो गीतभन्दा अरू गीत छैन तपाईँसँग भनेर चाहिँ मेरो साथीले भन्नुभयो। यो गीत बिहानदेखि बेलुकीसम्म हाम्रो एफएमदेखि लिएर रेडियोमा बिहानदेखि बेलुकीसम्म यही नै बजिरहन्छ, कसले गाएको भनेको नारायण रायमाझीले। चिन्नुहुन्छ नारायण रायमाझीलाई भन्नुभयो। चिन्छौँ भन्नुभयो। त्यसपछि अनि म त्यहीँ बसिरहेको छु, हामी खुसी खुसी हाँसिरहेछौँ। पछि उहाँहरूले मुखामुख गर्नुभयो नारायण रायमाझी। त्यसपछि बल्ल अनि नारायण रायमाझी यो हो भन्ने कुरो चाहिँ उहाँलाई बल्ल फिल भयो। त्यसपछि अनि उहाँहरू चाहिँ एउटा सरप्राइज हुनुभयो। त्यो एउटा चाहिँ घटना संयोगले चाहिँ सम्झेँ मैले अहिले यतिखेर। दाईप्रतिको चाहिँ मेरो श्रद्धा सुमन पनि जीवनमा दाईले लेखेका गीतहरूमा चाहिँ दाईलाई चाहिँ एउटा अमर बनाउने चाहिँ गीत पनि हो यो।
अब यो गीत एक पुस्ताबाट अर्को पुस्तासम्म पनि उत्तिकै चर्चित छ। अहिले पछिल्लो समय रचना रिमालजीसँग पनि तपाईँले गाउनुभयो, त्यो बिचमा आएर हाम्रो कृष्ण राईज्यूले पनि गाउनुभयो, अनि त्योभन्दा अगाडि तपाईँले सुरुवाती रेकर्डिङ गर्नुभयो। यो पुस्तौँ पुस्तासम्म यो गीत चर्चामा भइराख्दाखेरि नेपाली सङ्गीतलाई मैले एउटा यति ठुलो कोसेली रहेछ भन्ने खालको महसुस भइराख्दाखेरि अहिले कस्तो हुन्छ हजुरलाई?
वास्तवमा जीवनमा अनगिन्ती गीतहरू चाहिँ आफूले गाइयो, सिर्जना गरियो, तर मान्छे भन्दा चाहिँ अझै उसको सिर्जना चाहिँ अझै अमर रहने रहेछ भन्ने कुरो चाहिँ यो गीतले चाहिँ महसुस हुन्छ। र यो गीत जीवनमा मैले पाउनु पनि मेरो भाग्य हो। मैले यति राम्रो गीत चाहिँ मेरो पूज्य दाजुले चाहिँ मलाई दिनुभयो र मलाई जीवनभरि चिनाउने र मलाई बचाउने गीत चाहिँ मैले प्राप्त गरेँ। त्यो मलाई गर्व पनि महसुस हुन्छ। सबैले मन पराइदिनु भएको छ, प्रशंसा गर्नुभएको छ। यो पुस्तौँ पुस्तासम्म पछि पछिसम्म पनि जबसम्म हाम्रो संस्कृति दसैँ मनाइन्छ तबसम्म चाहिँ यसले चाहिँ सम्झाइरहन्छ भन्ने चाहिँ मलाई अनुभूति हुन्छ।
अब चाहिँ मलाई यही एउटा शैली हैन, यही किसिमको फेरि नेपाली सङ्गीतलाई कुनै योगदान दिन पाए हुन्थ्यो भन्ने खालको आउँछ कि आउँदैन बेला बेलामा?
अब चाहेर नहुने रहेछ जीवनमा, त्यो समय, त्यो साइत, त्यो संयोग चाहिँ जुर्नुपर्ने रहेछ। जीवनमा त्यस्ता गीतहरू चाहिँ पाउनु नै दुर्लभ रहेछ, तर एकदमै धेरै हुन्छ। यस्ता कृतिहरू चाहिँ आफूले धेरै चाहिँ गर्न पाए हुन्थ्यो भन्ने, तर चाहिँ कोसिस गरेर मात्रै चाहिँ नहुने रहेछ। यो यस्ता गीतहरू सबै बन्न नसक्ने रहेछ। यस्तो
यति ठुलो योगदान नेपाली सङ्गीतलाई, नेपाली संस्कृति सधैँभरि बचाइराख्ने काम हजुरले गर्नुभयो। केही तितो केही मिठो अनुभव छ नेपाली सङ्गीतलाई दिएको कोसेली स्वरूप सरकारले त्यही हिसाबले तपाईँलाई कहीँ कतै त्यस्तो सम्मान गरेको छ कि छैन?
मैले धेरै ठुलो आशा त म कसैसँग पनि राख्दिनँ। सरकारी तौरले मलाई गर्ने सम्मानभन्दा पनि हाम्रो नेपाली संस्कृतिहरूलाई चाहिँ बचाउने खालको चाहिँ काम गरिदियो भने चाहिँ त्यो सबैको लागि चाहिँ हामी जस्ता स्रष्टा कलाकारहरूको लागि चाहिँ सम्मान हो। त्यो गरिदियोस् भन्ने चाहिँ म चाहन्छु सधैँ।
हुन्छ, छोटो मिठो कुरा मैले यो दसैँको प्रसङ्गमा मात्रै कुराकानी गर्न खोजेको थिएँ। धेरै कुरा छन् तपाईँका जीवनका सङ्घर्षका कुराहरू, जीवनका उतार चढावका कुराहरू, साङ्गीतिक क्षेत्रमा दिएका योगदानका कुराहरू छन्। ती प्रसङ्गमा फेरि अर्कोचोटि हामी बसाइ गरौँला। अहिले यो दसैँको माहौल भइराख्दाखेरि मैले यही गीतको प्रसङ्गमा मात्रै थोरै कुराकानी गरेँ। यहाँको समयका लागि धेरै धन्यवाद। तपाईँको छेउमा बसेर मलाई यी प्रश्नहरू सोध्न एउटा अवसर जुराइदिनु भयो, त्यसको लागि धन्यवाद छ यहाँलाई।
लक्ष्मण सन्जेल मैले दिनमा पटक पटक चाहिँ मेरो मोबाइलमा चाहिँ हेर्ने नाम हो र अत्यन्तै मलाई मेरो हृदयमा भएको व्यक्ति हजुर। आज हामी यति मिठो कुराकानीहरू मेरो बारेमा चाहिँ, मेरो कृतिको बारेमा चाहिँ हजुरले संसारभरि हजुरका मेरा प्रिय दर्शकहरूको अगाडि चाहिँ राखिदिँदै हुनुहुन्छ। हजुरप्रति पनि म धेरै आभारी छु र समय सन्दर्भ संयोग ले हामी भेट हुँदै गरौँला, पछि धेरै काम गरौँला भन्ने मलाई इच्छा अभिलाषा पनि छ। हजुरका त्यति राम्रा राम्रा कृतिहरूसँग चाहिँ जोडिने चाहिँ इच्छा पनि छ। हजुरको यो अमूल्य समय प्रति चाहिँ म धेरै आभारी छु। धेरै धेरै धन्यवाद छ हजुरलाई।